22,945 किलोमिटरबाट काठमाडौँबाट राइड स्टार्ट गर्न लागिरहेको छु। जीवनकै पहिलो लामो राइड हो। लगभग मिनिमम 250 किलोमिटर हुन्छ होला काठमाडौँ टु खोटाङ। अहिले बिहानको 5:45 बजेको छ र काठमाडौँबाट मेरो राइड स्टार्ट गर्न लाग्दैछु। अहिले कोटेश्वर एयरपोर्ट एरिया आइपुगेँ। कोटेश्वर पनि एउटा मेजर डेस्टिनेसन हो बाहिर पूर्वतिर बस पुग्नको लागि, पूर्व जानको लागि। अहिले बिहानको 7:30 बजेको छ र हामी काभ्रे धुलिखेल आइपुगेका छौँ। खाजा ब्रेक। मेरो घ्याम्पे भाइ 5वटा बियर खाए पनि फुल फ्रेस हुन्छ। एकदम साँघुरो बाटो। धुलिखेल निस्किने बाटो यो एकदम साँघुरो, 13-14 फिटी होला है, टर्निङ धेरै छ। खोलाको बगरै बगर हामी हिँडिरहेको छौँ। बाटोको अवस्था एकदम नाजुक छ। बाटो 2 वर्ष अगाडि होला आएको बाढीले बिगारेको बाटोको अवस्था अहिलेसम्म यस्तो छ। राम्रो बनिसकेको अवस्था छ अब। अब चाहिँ बाटो राम्रो हुन्छ कि। नेपाल चोक 6 किलोमिटर नेपाल चोक आइपुग्ला हामी। बाटो खासमा माथिबाट हो, बाटो पुनर्निर्माणको कार्य हुँदैछ र अहिले यो खोलाको किनारै किनार बाटो छ। किनारै किनार बाटो छ। फेरि ढल हालेर खोला माथिबाट बाटो बनाइँदैछ। यो चाहिँ टेम्पोरेरी बाटो हो। 2 वर्ष अगाडि आएको आएको बाढी पहिरोले बाटो पूर्ण रूपमा भत्किएको थियो र अहिले पुनर्निर्माण कार्य चलिरहेछ। यो खोलाको यो पानीको सतह देख्दाखेरि विश्वासै हुन गाह्रो हुन्छ कि यही खोलाले बाटो पूर्ण रूपमा ध्वस्त बनाएको भन्ने कुरा त्यो समयमा। अहिले हामी काभ्रेको तेमाल गाउँ आइपुगेका छौँ, हाम्रो कृष्ण दाईको घरतिर। अनएक्सपेक्टेडली, बिना योजना। हजुर।
यो तेमाल डाँडा, तेमाल डाँडा भन्दैन, त्यही हो तेमाल डाँडा। थोरै छ टाइममा यहाँ 3 घन्टा लाग्छ उकालो मलाई।
ए
यहाँबाट जानु पर्छ हाम्रो यो रोड पनि जान्छ।
के हुनुभयो सर?
यो माथि रोड छैन, यो यही जाने हो। जम्मा कति 13 किलोमिटर छ माथि। त्यो अघि अग्लो डाँडा छ नि, तेमाल डाँडा भनेको त्यही हो। घर यो हो।
मैले चिनेँ
फोटोमै चिने नि काकाको होइन।
फोटोबाटै।
अब यहीँदेखि त तोरेको सिजन छ नि, गुम्बा भइहाल्यो, ठुल्बाको सबै हो। हाम्रो टोल त सानो छ, मैले भनिहालेँ नि, 18 घर जम्मा 20 घर सबै बाहिर फेरि होइन। अलिक साह्रो खाएको अलिक बढी भएछ।
हजुर
मेरो 9 तारिक 7 तारिक काममा त तिमी पनि पर्ने भएन, आनन्द भएन भन्नाले त्यो नार्फुको काम के म नजाने भएन।
भन्नाले के त? किन
होइन, बहिनीको बिहा थियो 27 गते, 25 गते चाहिँ 27 25 गते उता जाने रहेछ, 27 गते चाहिँ बिहा थियो
27 गते बिहा कसको?
बहिनीको। आएको
काम छोडेर कहाँ बिहामा जाने त दाइ? अनि काममा जानु।
होइन, त्यहाँ त्यो त्यही हिसाबले सेड्युल मिलेको।
अनि यहाँ कसरी बाढी आयो त्यो?
यो सबै देख्यो यो भएर सबै पुरेर निहाल्यो भने यो पोहोर बनायो भने यो संरचना सबै मा यो रोडको के उयो हेर्नु, यो वालाहरू त पछि लाग्यो बाले सबै, यो सबै साब्रा साब्रा सबै सबै पछि पठाएको पुरेको नि सबै, उनी बाख्रा साख्रा सब पुरेको नि माथिको।
कहाँबाट आयो? माथिबाट?
अनि यो उकालो छ नि, हामी त खोचौँ होचौँ पऱ्यो नि त।
त्यो
अनि यो रोड त माथि माथि निकै मान्छे जान्छ। अनि आएको नि सबै भनौँ न त्यो रोडको बगेर आएको।
त्यो रोडबाट यस्तो हुतेर त
के केटा हो। अनि अघि निस्किने फोनमा फोन गरेर त अनि ठ्याक्क खाना बनाएर राखिदिन्थ्यो। अनि के आज यहीँ बस।
ए बिर्सेछु। अनि लागे बाटोको अवस्था तनावयुक्त छ, तनावै तनाव।
खोलाको बगरमा पसलहरू, सुन्तला सुन्तला सब बेचिरहेको छ खोलाको बगरमा। सुन्तला सुन्तला लोकल प्रडक्ट होला। चिया नास्ता पछि यस्तो धुलोले अगाडि केही देख्दैन यार, त्यो छ बाटोको अवस्था। धुलो धुवाले यार खतम। यो मूलकोटबाट यो उकालो लागिसकेपछि तल देखिन सक्नुहुन्छ राम्रो रिसोर्ट। यस ठाउँबाट यहाँले देख्न सक्नुहुन्छ भित्तैभरि ऐनै ऐना। यो भित्ताभरि यसरी ऐना राख्नुको पनि विश्वास छ।
आस्था र विश्वास। 16 किलोमिटर यहाँबाट। अब 2-3 किलोमिटर बाँकी छ खुर्कोट पुग्नको लागि। खुर्कोटमा लन्च ब्रेक गर्छु, त्यसपछि अगाडि बढ्छु। अहिले म खुर्कोट आइपुगेँ। अब यहाँ एकछिन ब्रेक गर्छौँ, तेल सेल हाल्छौँ। बाइकमा। औ साइड लाउन। खुर्कोट बजारमा खाना खाइयो, खाना खाएर तेल पनि फुल भरियो, ट्याङ्की फुल ट्याङ्की भरेर यहाँबाट अब अगाडि लागियो। अहिले दिउँसोको 12:10 भएको छ। यहाँबाट बाराहा क्षेत्र सुनसरी जानकी जनकपुर जाने बाटो यता, हलेसी महादेव खोटाङ दुधकुण्ड सोलु तल, पशुपतिनाथ काठमाडौँ जङ्सन यता। भनेपछि हामी अहिले घुर्मी आइपुग्यौँ। यस घुर्मी फलको नामबाट यस बजारको नाम घुर्मी रहन गएको हो। बजार स्थापना 2057 साल, कटारी काठमाडौँ, काठमाडौँ 176 किलोमिटर। भनेपछि हामीले 176 किलोमिटर पास गरेछौँ। कटारी नगरपालिका 14 घुर्मी बजार उदयपुर कोशी प्रदेश। भनेपछि हामी कोशी प्रदेशमा इन्ट्री गरेछौँ। यहाँबाट हाम्रो घुर्मी बजार, घुर्मी फलबाट घुर्मी बजारको नाम भएको। लगभग 10-15 मिनटको ब्रेकपछि घुर्मीबाट हलेसी खोटाङतर्फ प्रस्थान गर्दैछु। मेरो साथी ब्याकअप अगाडि जाँदैछ, रातो ब्यागवाला विकास भाइ। बाटो राम्रो छ भन्छ यार, के हो यस्तो बाटो यार। के सुनकोशी पुल, सुनकोशी पुल, कटारी नगरपालिका, सुनकोशी पुल क्रस गर्दैछौँ।
ओखलढुङ्गा जिल्लामा हार्दिक स्वागत छ। माने भन्ज्याङ ओखलढुङ्गा जिल्लामा हाम्रो प्रवेश भयो यहाँबाट। तपाईलाई सम्पर्क सुवेशी प्रदेश रुम्जाटारको सम्पर्क कार्यालय। हर्क पुल। यो ठाउँको नाम चाहिँ हिलेपानी। यहाँबाट ओखलढुङ्गा र हलेसी खोटाङ छुट्ने बाटो, दो बाटो हो यो। माथिल्लो बाटोबाट खोटाङ ए सरी ओखलढुङ्गा जाने बाटो हो नि, तल हलेसी। यहाँबाट हलेसी 40 किलोमिटर यहाँ लेखिएको छ, 40 किलोमिटर। र माथिल्लो बाटो ओखलढुङ्गा जान्छ। ओखलढुङ्गा हामी अहिले अब जयराम पुल, दुधकोशी खोला जयराम पुल क्रस गर्न लागिरहेको छु। अहिले यहाँ देख्न सकिन्छ जयरामको पुल। यो जयरामको पुल सँगै रहेको यो झोलुङ्गे पुल। यहाँ तल दुधकोशी खोला, दुधकोशी खोला चाहिँ यहाँको लागि खोटाङ जिल्ला र ओखलढुङ्गा जिल्लाको सिमाना। यहाँबाट पारी ओखलढुङ्गा जिल्ला र वारीदेखि खोटाङ जिल्ला हो। म 8 वर्ष अगाडि आउँदाखेरि यो पुल चाहिँ निर्माणको क्रममा थियो र अहिले यो जिल्ला ए सरी यो पुल दुई जिल्ला बिचको सिमाना, दुई जिल्ला जोड्ने पुल, एकदम महत्त्वपूर्ण पुल हो। सुनकोशी खोला अहिले त यस्तो बहाव छ भने बर्खामा झन् कति ठुलो हुन्छ होला। अहिले माघ महिनाको अन्तिम अन्तिम भइसक्यो। हलेसी आइपुगे।
अलेसी आइपुगे।